नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। विजय दशमीको अवसरमा हामीले जुन नवदुर्गाको पूजा गर्छौँ त्यो शास्त्र सम्मत रहेन भने, विधि पुगेन भने हामीले धेरै खर्च र कष्ट गरेर व्रत बसेर गरेको उपलब्धि हुँदैन। उल्टो क्षति हुनसक्छ, नोक्सान हुनसक्छ। आजसम्म धेरै विधि विधान र पूजा सबै नमिलेको कारणले गर्दाखेरि दैविक रूपमा हामीले आशीर्वाद, कृपा र शक्ति पाउन सकिरहेका छैनौँ। त्यसैले गर्दा यो विधि यहाँहरू सामु लिएर आएका छौँ। सर्वप्रथम त यहाँहरू सबैलाई देश विदेशमा रहनुभएका बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यो आउँदै गरेको विजय दशमीको पावन अवसरमा अक्षयश्री राजभक्ति योग परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यस विजय दशमीको अवसरमा तपाईहरूको लागि अति आवश्यक र महत्त्वपूर्ण साइतको मिति र समय अनि ध्यान पुर्याउनु पर्ने मुख्य कुराहरू, मुख्य विधिहरू, स्थापना विधि, पूजा विधिहरूको बारेमा जानकारी गराउन गइरहेका छौँ।
कोही पनि उठ्नलाई आफ्नो बोध नभइकन त्यो स्वरबोध हुँदैन।
र यो विधि चाहिँ हामीले यहाँ जो उल्लेख गर्दछौँ त्यो विधि चाहिँ ऋग्वेदको 283 शाखा र शुक्ल यजुर्वेदको 913 शाखा अन्तर्गत रहेको छ।
लागुन् सबै वेदले देखाएको सत्य वचनको बाटो सदा हिँड्नु पर्दछ हामी शास्त्रले दिएको बाटो।
यो शास्त्र सम्मत छ। सर्वप्रथम जमरा राख्ने विधि जानकारी गराउन गइरहेका छौँ। निर्धारित गरिएको शुभ साइतमा घडा स्थापना गर्नुपर्दछ र दुईवटा घडा जमराको दायाँ बायाँ राख्नुपर्दछ। एउटा घडा दीप, गणेश, गुरुको प्रतिमा र कलशलाई छुट्टा छुट्टै टपरीमा चामल भरेर कर्मैसँग राख्नुपर्दछ। स्थापना गरेको कलशमाथि चाहिँ थाली राख्ने, तामाको थाली राख्ने र त्यसमाथि देवीको प्रतिमा मूर्तिलाई राख्नुपर्दछ। तर देवीको प्रतिमालाई राख्नु अगाडि सुनको आसन अथवा सम्भव नभएमा एउटा सिक्कालाई सुनमा घोटेर स्वर्ण आसनको रूपमा सिक्कालाई राखिदिनु पर्दछ। त्यसमाथि देवीको प्रतिमा अर्थात् मूर्ति राख्नुपर्दछ। त्यसपछि दैनिक षोडशी विधिद्वारा पूजा गर्नुपर्दछ। षोडशी विधिद्वारा पूजा गर्न सम्भव नभएमा भावसहित जे जसरी सकिन्छ त्यसै गरी देवीको पूजा आराधना गर्नुपर्दछ। सम्भव छ भने दैनिक पूजा गर्दा एक एकवटा नरिवल क्रमशः पहिलो दिनमा शैलपुत्री, दोस्रो दिनमा ब्रह्मचारिणी, तेस्रो दिनमा चन्द्रघण्टा, चौथो दिनमा कुष्माण्ड, पाँचौं दिन निष्कन्दायती, छैठौं दिनमा कात्यायनी, सातौं दिनमा कालरात्रि, आठौं दिनमा महागौरी, नवौं दिनमा सिद्धिदात्रीको नाममा नरिवल चढाउनु पर्दछ। सम्भव भएमा सात्विक तथा शाकाहारी भएको पण्डितद्वारा विधिपूर्वक पूजा गराउनु राम्रो हुन्छ। त्यस प्रकारको पण्डितद्वारा पूजा गराउन सम्भव नभएमा, पण्डित नमिलेमा 9 दिनसम्म माथि दिएको 9वटा देवीको नाममा नित्य पूजा गर्दै आफैले सात्विक भावले सात्विक विधिले पूजा गर्न सकिन्छ। त्यसरी पनि हामीले यसको ऊर्जा, देवीको ऊर्जा ग्रहण गर्न र फल प्राप्त गर्न, पूजाको फल प्राप्त गर्न सक्छौँ। जमराको दायाँ बायाँ स्थापना गरिएको जुन दुईटै घडाहरू छ, त्यस घडाको प्रत्येक घडाको चारै दिशामा पिँध भागमा, तल्लो भागमा गोबर टाँसेर त्यसमा जौ रोपिदिने र त्यो जौ रोपिसकेपछि जमरा हामीले जमराको लागि जो माटो तयार गर्नुपर्दछ त्यसको लागि अनाज पनि हामीले पहिले तयार गर्नुपर्छ। अनाज भन्नाले अरू अनाजहरू मिश्रण गर्नु हुँदैन। जौ चाहिँ अन्नहरूको राजा, पहिलो पवित्र शुद्ध जौ, जौको जमरा राख्नुपर्दछ। एक दिन अगाडि नै जमरा राख्ने जौलाई धोई पखाली भिजाएर अनि रोप्नु पर्दछ। माटो तयार गर्दा तुलसीको मठको माटो, तीर्थको माटो, तीर्थको जल, गाईको गोबर, गोमूत्र राखी पवित्र बनाउनु पर्दछ। उक्त माटो सम्मिश्रण गरी माटोको भाँडो वा टपरीमा शुभ साइतको समयमा जमरा राख्नुपर्दछ।
हामीले घरमा चढाएका, पूजा कोठामा चढाएका, घरमा राखेका झन्डा, ध्वजा, पताका, चदुवालाई एक एक वर्षमा फेर्नुपर्ने हुन्छ।
चाहिँ वर्षमा एकपटक अनिवार्य परिवर्तन गर्नुपर्दछ। शुभ साइतमा लिङ्ग उठाउने अर्थात् लिङ्ग स्थापना गर्ने चाहिँ यो राजदरबारमा चाहिँ यस्तो गर्ने परम्परा रहेको छ। हाम्रो अक्षयश्री राजदरबारमा पनि यो कार्य गरिनेछ, लिङ्ग स्थापना गरिनेछ। फुलपाती स्थापना गरिसकेपछि सप्तमीको दिनको कार्य सम्पन्न हुन्छ। औजार, हतियार, मेसिन तथा वाहनको पूजा गरेर विश्वकर्मा बाबाको पूजा गर्नुपर्दछ। पूजा गर्ने स्थानमा गोबरले लिपेर पूजा गर्ने साधनहरू जति पनि छ तिनीहरूलाई धोई पखाली सफाई गरी स्थापना गर्नुपर्दछ र दीप अर्थात् दियो, गणेश, गुरु, कलश स्थापना गरेर पूजा गरेपछि हतियार, औजार तथा वाहनहरूको पूजा गर्नुपर्दछ। पूजा गरिसकेपछि जो काँचो नरिवल हामी रसवाला नरिवल चढाउँछौँ त्यसलाई फोरेर रस पनि चढाउनु पर्दछ।
ध्वजा, पताका, मिष्टान्न, फल, प्रसाद र अनाज पनि अर्पण गर्नुपर्दछ, जसमा चामल अर्पण गर्न सकिन्छ।
पण्डितको व्यवस्था गर्न सम्भव नभएमा यसै विधिबाट आफैले भावपूर्वक श्रद्धापूर्वक पूजा गरेर त्यस पूजालाई सफल गर्न सकिन्छ, फलीभूत गर्न सकिन्छ। औजार, हतियार, मेसिन, उपकरणमा नै विश्वकर्मा बाबाको ऊर्जा रहने, उहाँको वास रहने भएको कारणले गर्दाखेरि विश्वकर्माको छुट्टै मूर्ति स्थापना गर्नु आवश्यक छैन। हवन गर्नको लागि पण्डितको व्यवस्था गर्न सम्भव नभएमा चाहिँ भान्जा, भिनाजु, ज्वाइँद्वारा चाहिँ घिउ हवन गर्न लगाएर आफूले चाहिँ मन्त्र उच्चारण गर्दै चाहिँ 108 पटक मन्त्र अर्थात् एक माला मन्त्र उच्चारण गरेर हवन गर्नुपर्दछ। मन्त्र रहेको छ ओम ह्रीं श्रीं चामुण्डाय दुर्गा देव्याय फट। यस मन्त्रले एक माला हवन गरिसकेपछि कालरात्रिको हवन सम्पन्न हुन्छ र त्यसपछि नवमी दिनको कार्यमा 9वटा कन्यालाई पूजा गरेर टीका टालो गरेर भोजन ग्रहण गराउनु पर्दछ। जमरा र टीका चाहिँ क्रमशः कुल देवता, पितृदेवता, स्त्रीको माइती देवताको लागि छुट्याएर राख्नु पर्दछ। त्यसपछि घरको मूल ढोकामा, धुरीमा, खाँबो अर्थात् खम्बामा, धुरी खाँबो अर्थात् खम्बामा टीका जमरा लगाउनु पर्दछ। त्यसपछि मान्यजनको हातबाट टीका लगाउनु पर्दछ। टीका लगाइदिने मान्यजन पश्चिम फर्केर बस्ने, टीका लगाइदिने र टीका थाप्ने व्यक्ति पूर्व फर्केर टीका लगाउनु पर्दछ। नवदुर्गाको पूजा अवधिभर बलि दिनु, माछा मासु अन्डा खानु शास्त्रमा वर्जित गरिएको छ। दैविक अर्थात् ब्रह्माण्डीय कानुनले दण्डको व्यवस्था गरेको छ यसको लागि। नवदुर्गामा मांसाहार गर्नेलाई अन्य समयमा मांसाहार गर्नेलाई भन्दा 10,000 गुणाले बढी सजायको व्यवस्था गरिएको छ। त्यसैले अहिंसापूर्वक अर्थात् शान्तिपूर्ण तरिकाबाट दशैं पर्व मनाउनु हुन विनम्र अनुरोध गर्दछौँ। र वास्तवमा हामीले दशैं भनेको चाहिँ अत्यन्तै मारकाट हुने, बलि दिने एउटा कुप्रथा चाहिँ चलाइएको छ। यो एउटा हाम्रो सनातन धर्म संस्कृतिको कलङ्क हो, यो अशान्तिको सन्देश हो र यसरी चाडबाड मनाउनु भनेको यो चाहिँ एउटा विकृति हो भनेर यहाँहरूले प्रमाणिक रूपमा बुझिँदै पनि आउनुभएको छ। त्यसैले गर्दाखेरि यी जीव जन्तुको हत्या गरेर, हिंसा गरेर, उनीहरूको चित्कार वातावरणमा अशान्ति फैलाएर, रक्ताम्य बनाएर, रगतको पान गरेर कहिले पनि दशैं राम्रो हुँदैन। त्यसैले गर्दाखेरि दैवीय कानुन, ब्रह्माण्डीय कानुनले पनि यसरी अरू समयमा भन्दा 10,000 गुणा बढी सजाय भोग्नुपर्ने व्यवस्था गरेको छ। त्यसैले गर्दाखेरि हामीले मांसाहार स्वास्थ्यको लागि पनि हानिकारक छ भन्ने कुरा वैज्ञानिक रूपमा पनि प्रमाणित भएको छ। धेरै रोगहरू मांसाहारबाट बढ्ने कुरा यहाँहरूले जानकारी पाइसक्नु भएको छ र झन् धार्मिक अनुष्ठान, व्रत, साधना, दैविक कार्यमा त यो अत्यन्तै हानिकारक हुन्छ। तपाईँ आफै स्वयं विवेकले सोचेर हेर्नुहोस्, विचार गरेर हेर्नुहोस् कि हरेक प्राणीको शरीर हाम्रो जस्तै दुख्छ, कति पीडा हुन्छ। त हामी आफ्नो दशैं मनाउने नाममा, चाडबाड मनाउने नाममा आफ्नो स्वादको, मुखको स्वादको लागि ती प्राणीहरूको हत्या गर्दा पक्कै पनि दैवको कानुनले छोड्ने छैन हामीलाई। र हामीमा हुने पीडा, दुःख र अहिले त यस्तो समस्या आइरहेको छ कि मांसाहारको बढी प्रवेश बढी गर्ने, प्रयोग गर्ने भएको कारणले गर्दाखेरि अहिले केमिकलहरू विभिन्न मासुमा प्रयोग गर्ने केमिकलहरूको कारण, मासु उत्पादनको लागि जनावरहरूलाई खुवाउने केमिकलको कारण, इन्जेक्सनहरूको कारणले गर्दाखेरि अब धेरै ठाउँमा हामीले देखिसकेका छौँ कि मासु खाइसकेपछि तनाव, छटपटीहरू बढ्ने, पेट पोल्ने, जिउ पोल्ने, एकदम मन भतभती पोल्ने, उथल पुथल हुने त्यस्तो किसिमको समस्याहरू देखिन थालिसकेको छ। त्यस हुनाले यहाँहरूले यो तत्काल देखिने समस्या साथै दीर्घकालीन समस्याको हिसाबले र हामी एउटा दैविक अनुष्ठान, साधना, पूजाको समयमा त झन् धार्मिक हिसाबले पनि यो बदनामी भइरहेको छ कि यो यस्तो घृणित कार्य, निन्दनीय कार्य, दण्डनीय कार्य हामी कसैले पनि नगरौँ भन्ने अनुरोधका साथ अहिलेको लागि यहाँहरूसँगबाट बिदा हुन चाहन्छु।
नवदुर्गा भवानीले सबैको रक्षा गरून्। जय नेपाल।